रवि लामिछानेको फोन आयो।
रवि लामिछानेको फोन आयो।
रवि लामिछानेले तपाईँलाई फोन गर्दा उहाँले भनेको कुरा के?
अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँहरू छानबिन त आफ्नो ढङ्गले गर्नुभएको छ, निष्कर्षमा पुग्नुहुन्छ, मलाई फेभर गर्नुहोस् पनि भन्दिनँ, मलाई चाहिँ कुनै सहयोग गर्नुहोस् पनि भन्दिनँ, तर तपाईँहरूले चाहिँ आफूले गर्ने कुराको बाहिरी फेयर जजमेन्ट गरेको कुरो अनुभूति होस् है भनेर यति चाहिँ भन्नु।
त्यो भन्नुभयो।
यति होइन, त्यसको त हामीले सम्पूर्ण रूपमा जिम्मा लिन्छौँ भनेर भन्नु।
तपाईँले त पक्कै त्यो हुन्छ भन्नु नै भयो होला। मलाई मात्र सभापतिज्यूको मुखबाट सुन्न चाहेको कुरा, तपाईँले कारवाही सिफारिस गर्नुभएको अरू तीनजना त छँदैछन्, रवि लामिछाने पनि दोषी हुन्, दोषी हुन्।
सहकारीको रकम दुरुपयोग भएको छ, 5वटा सहकारीबाट गोर्खा मिडियामा पुगेको छ।
तपाईँले मात्रै पर्खिनुहोस् है सभापतिज्यू, मात्रै गर्नुभयो। मैले सिधा जान्न चाहेको तपाईँको प्रतिवेदनले रवि लामिछाने दोषी हुन् भन्छ,
दोषी किटानै गरेका छौँ हामी।
किटान गरेको छ होइन? केमा किटान गर्नुभएको छ तपाईँले?
सहकारीको रकम जुन गयो गोर्खा मिडियामा त्यसको खर्चमा चाहिँ उहाँ जिम्मेवार नम्बर 1।
हुनुहुन्छ
नम्बर 2, जुन सेयर उहाँको नाममा कायम भयो त्यो सेयर कायम भएको रकम पनि सहकारीबाट आएकै प्रमाणित छ, दुईटा कुरा। तेस्रो, इक्विटी सेयर भनेर चाहिँ जुन आछ नि, त्यो इक्विटी सेयरको कानुनी प्रबन्ध छैन र त्यसको किनबेच पनि मिल्यो महत्त्वमा छ, कागजातहरू कृत्य छन् त्यसमा, यी लगायतका विषयमा।
त्यो रकमको दुरुपयोग गोर्खा मिडिया प्रालीमा आइसके पछाडि उहाँले गरेका चेक काटेका, उहाँले गरेका खर्चहरूको कुरा, उहाँले बुझेको तलब, सेयर जे जे छन् ती कुराहरूमा उहाँ दोषी हुनुहुन्छ हो?
हो, सिधा चाहिँ
सिधा चाहिँ पर्खिनुहोस् अब। तर कहीँ कतै पनि रवि लामिछानेले सहकारीबाट रकम लिएको चाहिँ व्यक्ति रवि लामिछानेले कहीँ पनि छैन। तपाईँको प्रतिवेदनले त्यो देखाउँदैन,
व्यक्ति रवि लामिछानेका हकमा दुई ठाउँ ऋण खडा गरिएको छ, सिर्जना चोक पोखरा र बुटवल 11 को रवि लामिछानेका नाममा। तपाईँलाई म एकदम स्पष्टै भन्छु है। तर रवि लामिछानेको नागरिकता, रवि लामिछानेको ऋण पत्र को निम्ति निवेदन, ऋण पत्रमा हस्ताक्षर, ल्याप्चे, भौतिक उपस्थिति, खातामा पैसा आएको
केही पनि देखिँदैन।
त्यो चाहिँ देखिँदैन।
त्यही भएर त म भन्दैछु, पर्खिनुहोस्। रवि लामिछानेले सहकारीबाट पैसा लिएको, ऋण लिएको, जे जे लिएको भने पनि त्यो कहीँ पनि छैन।
त्यो डकुमेन्ट, त्यो कुरा हामीले लेखेका छौँ, त्यो कुरा हामीले लेख्यौँ।
त्यो डकुमेन्ट छैन, छैन होइन त? यसले के बुझ्नु पर्यो भने यहाँनिर कन्फ्युजन छ क्या, जहाँ म कन्फ्युज।